नमस्कार। 2083 साल मीन राशिका लागि कुनै सामान्य वर्ष हुने भने छैन। एकातिर साढे सातीको मध्य चरण अर्थात् तपाईँको आफ्नै राशि लग्नमा शनिले गोचरले मानसिक तनाव, सङ्घर्ष, एक्लोपन र जीवनमा ठूलो रूपान्तरणको सङ्केत गर्दैछ। अर्कोतिर देवगुरु बृहस्पति राहु केतुको जादुमय चालले तपाईँको शिक्षा, सन्तान, आय, स्वास्थ्यमा नसोचेको ठूलो उथलपुथल र परिवर्तन ल्याउँदै हुनुहुन्छ। कुन महिनामा तपाईँको साढे सातीका सम्पूर्ण कष्टहरू हटेर जानेछन्, कुन महिनामा आफ्नो स्वास्थ्य, पारिवारिक विषयमा अत्यन्तै होसियार हुनुपर्छ। आउनुहोस्, मीन राशिको लागि 83 वैशाखदेखि चैत्रसम्म विस्तृत महिनागत फलादेश बताउन म गइराखेको छु। वैशाख महिनामा लग्नमा शनि, मङ्गल, बुधको उपस्थितिले मानसिक तनाव, टाउको दुखाइ र कडा निर्णय लिनुपर्ने परिस्थिति सृजना हुन्छ। चौथो भावमा रहेको बृहस्पति शान्ति त दिन सक्नेछ, तर दर्शकहरू केही बोलीमा असमञ्जस्यता, कतै मानसिक अशान्ति, पीडा र बाधाहरू हुन सक्नेछन्। तसर्थ पिपलको बोटमा जल अनि तिल र तोरीको तेल दान गर्नाले गरिब र श्रमिकलाई वर्गहरूलाई सहयोग गर्नुभएमा शान्ति मिल्न सक्नेछ। अनि दर्शक, यो महिना तपाईँको जीवनमा राहत र खुसी जेठ महिनामा आउन सक्नेछ। देवगुरु बृहस्पति पञ्चम भावमा प्रवेश गर्नाले विद्यार्थीहरूलाई उत्कृष्ट नतिजा, सन्तान प्राप्तिका योग, प्रेम सम्बन्धमा प्रगाढता ल्याउन सक्ने अवस्था रहेको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा बृहस्पतिको शुभ दृष्टिले तपाईँको लग्नमा पर्ने हुनाले साढे सातीका नकारात्मक प्रभावहरूलाई हटाएर